नमस्कार, म उमेश चन्द्र भण्डारी तपाईहरुलाई पुनः पनि मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदा झैँ आज पनि नयाँ विषयवस्तुका साथ नयाँ भिडियोका साथ तपाईहरु समक्ष उपस्थित भएको छु। आशा छ स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ र आफ्नो कार्यप्रति कटिबद्ध भएर लाग्नु भएको छ भन्ने अपेक्षा गरेको छु। मैले योभन्दा अघिल्लो भागमा लोकसेवाका विभिन्न किसिमका विषयगत प्रश्नहरूलाई महत्त्वपूर्ण हुने नेपालको संविधान सम्बन्धी जानकारी भाग 1 मा लिएर आएको छु र भाग 1 मा नेपालको संविधानको अर्थ, अवधारणा, परिचय, विकासक्रम, त्यसका सिद्धान्तहरू, हुनुपर्ने गुणहरू, संविधान असल संविधानमा हुनुपर्ने सिद्धान्तहरू यावत विषयका कुराहरू र मौलिक हकको केही भाग त्यहाँ समावेश गरेर आएको छु भने आज त्यसै नेपालको संविधानको भाग 3 मा व्यवस्था गरिएका मौलिक हक सम्बन्धीको थप व्यवस्था आजको यो भिडियोमा लिएर आएको छु। आशा छ स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ र आफ्नो कार्यप्रति कटिबद्ध भएर लागिरहनु भएको छ र आजको यो भिडियोमा त्यही थप विषयवस्तुहरूलाई सुरुवात गर्ने अपेक्षाका साथ आजको यो भिडियो सुरु गर्छु। आउनुहोस्, आजको यो भिडियोलाई अब सुरु गरौँ। नेपालका मौलिक हकहरू सम्बन्धी व्यवस्था। मैले योभन्दा पहिलाको भिडियोमा नेपालको संविधानमा व्यवस्था गरिएका मौलिक हकको परिचय, अर्थ, अवधारणा सहित नेपालको स्वतन्त्रताको हकसम्म त्यहाँ विश्लेषण गरिसकेको छु भने स्वतन्त्रताको समानताको हकसम्म नि त्यो भिडियोमा राखेको छु भने आजको भागमा नेपालको संविधानमा व्यवस्था गरिएको धारा 19 मा व्यवस्था गरिएको सञ्चारको हकबाट शुभारम्भ गर्छु। ल सुरु गरौँ। आजको विषयवस्तुको पहिलो रहेको छ नेपालको संविधानमा व्यवस्था गरिएको धारा 19 मा सूचनाको हक सम्बन्धी व्यवस्था। यो नेपालको मौलिक हक नागरिकलाई प्रदान गरिएको एक हक हो। यसमा गरिएको व्यवस्था देहाय बमोजिम छ। एकमा विद्युतीय प्रकाशन, प्रसारण र छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख, रचना वा कुनै अन्य कुनै पाठ्य, सर्वे, सर्वे दृश्य सामग्रीहरूको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। अर्को व्यवस्था के गरिएको छ भने सूचनाको हकमा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय इकाइहरू बीचको सुसम्बन्ध वा विभिन्न जात, जाति, धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने, राज्यद्रोह, गाली, बेइज्जती वा अदालतको अपहेलना हुने वा अपराध गर्न दुरुत्साहित गर्ने वा सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल गर्ने कार्य, श्रमप्रति अपहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यमा प्रतिबन्ध लगाउन नसकिनेछ। भनेको यस्ता किसिमका कार्यहरूमा यस गरेका कार्य बाहेक अन्य सबै कार्यहरू प्रतिबन्ध लगाइने छैन भनेको। अनि अर्को के व्यवस्था गरेको छ भने कुनै पनि सर्वे दृश्य वा विद्युतीय उपकरणहरूको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय, रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज गरिने छैन भनेको कुनै पनि सामानहरू के अरे सम्पादनहरू, लेख रचनाहरू प्रकाशन गर्नमा प्रतिबन्ध गरिने छैन। र सञ्चारकोमा अर्को के व्यवस्था गरिएको छ भने कानुन बमोजिम बाहेक कुनै पनि छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार माध्यमहरूलाई अवरुद्ध गरिने छैन। यो नेपालको संविधानमा व्यवस्था गरिएको सञ्चार सम्बन्धी हकको जानकारी भने नेपालको संविधानमै व्यवस्था गरिएको धारा 20 मा उल्लेख गरिएको न्याय सम्बन्धी हकको विषयमा यहाँ उल्लेख गरिएको छ। अर्को रहेको छ नेपालको न्याय सम्बन्धी हकमा। अब जाउँ के के छ। वर्तमान नेपालको संविधानको धारा 20 अनुसार न्याय सम्बन्धी हकहरू देहाय बमोजिम रहेका छन्। भनेको न्याय सम्बन्धी हकमा के कस्ता कुराहरू पालना गर्न पाइन्छ, के कस्तो अधिकार हुन्छ भन्दाखेरि एकमा कुनै पनि व्यक्तिलाई पक्राउ परेको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन। दुईमा पक्राउमा परेका व्यक्तिलाई कानुन व्यवसायीसँग सल्लाह लिन र पूर्वपक्ष गर्ने हक हुनेछ। तेस्रो, पक्राउ परेको 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराउनु पर्नेछ। चौथोमा, कानुनमा तोकिए भन्दा बढी सजाय दिइने छैन। जुनसुकै व्यक्तिलाई पनि जस्तोसुकै अपराध होस् कानुनमा उल्लेख गरे भन्दा बढी सजाय हुने छैन भने अभियोग लागेको व्यक्तिलाई कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। कुनै पनि व्यक्तिलाई अभियोग लाग्दैमा कसुरदार हो भनेर चाहिँ ठहरिँदैन। जबसम्म उसको कसुरलाई अदालतले प्रमाणित गर्छ, त्यो प्रमाणित गर्योभन्दा पछि मात्र त्यसलाई के ठहर गरिन्छ भन्दा कसुरदार ठहर गरिन्छ। भने कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाउने र सजाय दिइने छैन। एकभन्दा बढी मुद्दामा सजाय दिइने छैन एक पटकमा भनेको। अनि कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा त्यो भयो। अनि कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साँची हुन बाध्य पारिने छैन। र अर्को, प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ र प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको हक हुनेछ र असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भनेर यो न्याय सम्बन्धी हकमा व्यवस्था गरिएको छ। भने नेपालको संविधानको धारा 21 मा अपराध पीडितको हकको व्यवस्था गरिएको छ। अपराध पीडितको हकमा के उल्लेख गरिएको छ भने कस्तो व्यक्तिलाई अपराध पीडित सम्बन्धीको हक हुनेछ भन्दा अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ र अपराध पीडितलाई कानुन बमोजिम बाहेक सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ भनेर नेपालको संविधानको अपराध पीडितको हकमा यो कुरा उल्लेख गरिएको छ, जुन नेपालको संविधानको धारा 21 ले प्रष्ट व्यवस्था गरिएको छ। भने नेपालको संविधानको धारा 22 मा यातना विरुद्धको हकको व्यवस्था गरिएको छ, जसमा पक्राउ परेको वा थुनामा परेको रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निसङ्ग, निर्मम र अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन। भन्न खोजेको यदि कुनै पनि व्यक्ति कुनै कसुर गरेर जेल सजाय भोगे तापनि उसले मानव अधिकारको संरक्षणका लागि संरक्षण बमोजिम शारीरिक मानसिक यातनाबाट चाहिँ उनले संरक्षित हुन पाउने हक हुनेछ भनेर नेपालको संविधानको धारा 22 मा रहेको यातना विरुद्धको हकमा व्यवस्था गरिएको छ। भने अर्को, उक्त कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। भनेको यस्तो कार्य कुनै व्यक्तिलाई कुनै किसिमको कसुरमा सजाय भोगिरहेको अवस्थामा उनले किसिमको यातनाहरू पायो भने त्यस्तो यातनाबाट यातना दिने व्यक्तिलाई अथवा पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। पीडितलाई क्षतिपूर्ति र पीडकलाई सजायको व्यवस्था हुनेछ भनेर नेपालको संविधानको यातना विरुद्धको हकमा यो कुरा उल्लेख गरिएको छ। भने नेपालको संविधानको धारा 23 मा निवारण नजरबन्द विरुद्धको हक छ। यो भनेको के हो भन्दा नेपालको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारण नजरबन्दमा राखिने छैन। नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, सार्वभौमिक सत्ताको विरुद्धमा नभए गरेको काम प्रमाणित नभएसम्मलाई कुनै पनि व्यक्तिलाई नजरबन्दमा राखिने छैन भनेको एक किसिमको यो सजाय दिइने छैन। भने अर्को, निवारक नजरबन्दमा रहेको व्यक्तिका स्थितिको बारेमा निजको परिवारका सदस्य वा निजको नातेदारलाई कानुन बमोजिम तत्काल जानकारी दिनुपर्नेछ, तर शत्रु देशको नागरिकका हकमा यो उपधारा लागू हुने छैन। भन्न खोजेको कुनै व्यक्ति कुनै कसुरले गर्दा, कुनै कसुर भनेको उपधारा 1 मा व्यवस्था गरेको नेपालको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, शान्ति सुव्यवस्था, राष्ट्रिय एकता अनि आदि इत्यादि कुरामा खलल पर्ने काम गरेर कसुरदार बनी अपराधी भएर नेपालको कानुनले जसलाई नजरबन्दमा राखिएको छ त्यो व्यक्ति यदि स्वदेशी हो भने, सम्बन्धित देशको हो, मित्र देशको हो भने त्यस्तो व्यक्तिलाई त्यसको अवस्थाको बारेमा, शारीरिक स्वास्थ्य अवस्थाको बारेमा, उसले गरेको अपराधको सजायको बारेमा, सजाय छुटका लागि उनले गर्नुपर्ने क्रियाकलापका बारेमा परिवारलाई जानकारी दिन पाउने अधिकार हुन्छ। तर कुनै शत्रु देशको नागरिक यसरी नजरबन्दमा परिएको छ भने त्यो व्यक्तिलाई चाहिँ यो किसिमको उपधारा लागू हुने छैन। भने अर्को छ, निवारण नजरबन्दमा राख्ने अधिकारीले कानुन पीडित वा बदनियतपूर्वक कुनै व्यक्तिलाई नजरबन्दमा राखेमा त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। भनेको कुनै व्यक्तिलाई आफ्नो व्यक्तिगत रिसिबीका कारण अनि व्यक्तिगत आफ्नो अधिकारको दम्भका कारण र अरूप्रति कुनैप्रति अधिकार जमाउन खोजेर आफ्नो व्यक्तिगत कारणले आफ्नो कार्यजीवनको कारणसँग अधिकारसँग समायोजन गरेर त्यस्तो सजाय गराउँछ भने त्यो सजाय दिने व्यक्तिलाई चाहिँ क्षतिपूर्ति हुनेछ भनेको सजाय हुने, उल्टै सजाय हुनेछ भन्न खोजेको यो हो नेपालको संविधानको धारा 23 मा व्यवस्था गरिएको निवारण नजरबन्द विरुद्धको हकमा नेपालको संविधानले दिएको व्यवस्थाहरू। भने नेपालको संविधानको धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी वा सार्वजनिक संस्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन भनेर यो नेपालको संविधानको धारा 24 को छुवाछुत सम्बन्धी हकमा यो व्यवस्था गरिएको छ। अर्को, कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा वितरण गर्दा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जाति वा जातिको व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाउने वा त्यस्तो वस्तु सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई मात्र बिक्री वितरण वा प्रदान गरिने छैन। भन्न खोजेको कुनै पनि वस्तु तथा सेवाहरू निश्चित व्यक्तिको लागि मात्र हुनेछन्, यो समुदायले मात्र प्रयोग गर्न पाउने, यो व्यक्तिले मात्र खरिद गर्न पाउने, यसले मात्र लिन पाउने भन्ने किसिमको व्यवस्था गरिने छैन र त्यस्तो किसिमको खरिद बिक्री गर्ने कार्यमा रोक लगाइने छैन, उत्पादन गर्ने कार्यमा कुनै किसिमको बाधा अडचन सिर्जना गरिने छैन भने। अर्को छ उत्पत्ति, जात, जाति वा शारीरिक अवस्थाको आधारमा कुनै व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्जाउने जात, जाति वा छुवाछुतको आधारमा सामाजिक विभेदलाई न्यायोचित ढङ्गले वा छुवाछुत वा जातीय उच्चता र निष्ठतामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहित गर्न पाइने छैन। भनेको कुनै पनि विभेदहरूलाई प्रोत्साहन गर्न पाइने छैन भने जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको विभेद गर्न पाइने छैन। सबै प्रकारका छुवाछुत वा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन् र यस्ता कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनी नेपालको संविधानको धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकमा यी व्यवस्था गरिएका छन्। भने नेपालको संविधानको धारा 25 मा सम्पत्ति सम्बन्धी हकको व्यवस्था गरिएको छ, जसमा प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यवसाय लाभ प्राप्त गर्ने वा सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भनेको यसमा कुनै किसिमको बाधा अडचन र व्यवधानहरू सिर्जना गरिने छैन। तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्नेछ। सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना राज्यले गर्ने छैन। सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ भने सो व्यवसाय व्यवस्थाले भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण र व्यवसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास तथा सहरी विकास गर्ने प्रयोजनका लागि राज्यले कानुन बमोजिम भूमि सुधार व्यवस्था र नियमन गर्न बाधा गर्ने छैन। भनेको यस्ता किसिमका क्रियाकलाप गर्न राज्यबाट कुनै पनि बाधा हुने छैनन् भने राज्यले सार्वजनिक हितका लागि कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गरेमा त्यस्तो सार्वजनिक हितको सट्टा अर्को कुनै सार्वजनिक हितका लागि त्यस्तो सम्पत्ति प्रयोग गर्न बाधा पर्ने छैन। भन्न खोजेको सार्वजनिक सम्पत्ति अधिग्रहण गरेमा त्यस्तो सार्वजनिक हितको सट्टा अर्को कुनै सार्वजनिक हितमा भनेको सामान्य यसलाई के उदाहरण दिउँ भने नेपालमा कोरोना आयो, कोरोना कालमा प्रधानमन्त्री नेपाल सरकारको फन्डमा विपद व्यवस्थापन भनेर भएको फन्ड कलेक्सन भएको कुरा सबै त्यसमा जम्मा गर्यो। त्यो कुरा कोरोना काल सकियो, कोरोनालाई नियन्त्रण भयो, अब बचेपछि अब त्यो कोरोनाको लागि मात्र जम्मा भएको थियो, अब त्यो काम सकिएपछि त्यसलाई फिर्ता गर्नुपर्छ अथवा युजै गर्नु हुन्न भन्ने होइन।
अब त्यो फन्डलाई त्यस्तै सार्वजनिक हितको लागि जस्तै किसिमको बाढी पहिरो गयो, अहिले शीतलहरले गर्दा जाडोको अवस्थामा ज्यान जोखिममा परेका समुदाय, गरिब समुदाय, विपन्न समुदायलाई त्यो किसिमको त्यो रकम अथवा त्यो कोष जुन व्यक्तिको हितबाट लिएको छ त्यसलाई त्यो क्षेत्रमा पनि प्रयोग गर्न कुनै बाधा गरिने छैन भनी नेपालको संविधानको धारा 25 मा सम्पत्ति सम्बन्धी हकमा व्यवस्था गरिएको छ। यो त भयो सम्पत्ति सम्बन्धी हकमा नेपाल सरकारले गरेको व्यवस्था। भने धारा 26 मा धार्मिक स्वतन्त्रताको व्यवस्था नेपालको संविधानले गरेको छ, जसमा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। तर धार्मिक स्थल तथा धार्मिक गुठीहरूको सञ्चालन र संरक्षण गर्न तथा गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन। भन्न खोजेको के भने कुनै पनि व्यक्तिले आफ्नो धर्म, संस्कृति, परम्परा अनुसार मठ, मन्दिर, गुठी यस्ता किसिमका व्यवस्थाहरू सञ्चालन गर्न पाइन्छन् र त्यसको व्यवस्थापन र संरक्षण गर्नका लागि सम्बन्धित पक्षले कानुन सम्मत रूपमा कानुन बनाउँदा त्यो कानुन बनाउन बाधा भएको मानिने छैन भन्ने किसिमको व्यवस्था यो हो। भने अर्को के भन्छ भने यस हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न, गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल गर्ने काम वा व्यवसाय गर्न र गराउन कुनै हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। आफ्नो धर्मको संरक्षण गर्न पाइनेछ, जगेर्ना गर्न पाइनेछ, त्यसको सञ्चालन गर्नका लागि कानुन पनि बनाउन पाइन्छ। तर आफ्नो धर्म बनाउँदै गर्दा समाजमा भएको राष्ट्रिय एकता, सामाजिक सदाचार, शिष्टाचार र नैतिकतालाई खलल पर्ने किसिमले क्रियाकलापहरू सञ्चालन नगर्ने, कुनै धर्म संस्कृतिहरू नगर्ने, कुनै क्रियाकलापहरू त्यस्तो किसिमका संरचनाहरू निर्माण नगर्ने भन्ने किसिमको व्यवस्था नेपालको धार्मिक स्वतन्त्रताको हकमा व्यवस्था गरिएको छ, जसले समाजमा सामाजिक एकता र सद्भावना कायम गरी नेपालको धर्मनिरपेक्ष राष्ट्रको सिद्धान्तलाई व्यावहारिक बनाउनका लागि पनि यो मौलिक हकले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने किसिमको मूल मर्मका साथ नेपालको संविधानले धार्मिक स्वतन्त्रता सम्बन्धी हकलाई नेपालको मौलिक हकको रूपमा समावेश गरिएको छ। यो त भयो नेपालको संविधानमा व्यवस्था गरिएको मौलिक हकको व्यवस्था। भने नेपालको संविधानको धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ, जसमा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई पनि बाध्य पारिने छैन भन्ने किसिमको व्यवस्था नेपालको संविधानको धारा 27 ले गरेको छ। आफ्नो सूचना आफ्नो हितका लागि आफ्नो विषयवस्तुको सूचना पनि माग्ने र सार्वजनिक सरोकारको भनेको सार्वजनिक निकायले के के काम भइरहेका छन् भन्ने सार्वजनिक चासो पनि जनाउन पाइन्छ। तर सूचना प्रकाशन गर्न नहुने कुरामा जबरजस्ती गरेर सूचना माग्न भने कुनै पनि किसिमको पाइने छैन र त्यस्तो सूचना मागे पनि दिनका लागि बाध्यकारी हुने छैन भनेर पनि नेपालको संविधानले व्यवस्था गरिएको छ। भने नेपालको संविधानको धारा 28 मा गोपनीयताको हकको व्यवस्था गरिएको छ, जसमा कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनैतिक अथवा अनतिक्रम नहुने भन्न खोजेको। यहाँनिर भन्न खोजेको कुरालाई अलिकता के भइरहेछ यहाँनिर भन्न खोजेको गोप्य कुरामा कानुन बमोजिम बाहेक अन्य कुनै कुनै कुराहरूमा प्रकाशन गर्न नपाइने भनेर लेख्नु खोजेको अलिकता मिस्टेक भएर रहेछ। अनि यो भयो नेपालको संविधानमा व्यवस्था गरिएका गोपनीयताको हकसम्म। र अहिलेसम्म हामीले नेपालको संविधानको धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हकदेखि लिएर धारा 29 28 सम्म गोपनीयताको हकको विषयमा जानकारी लियौँ भने अब नेपालको संविधानमा व्यवस्था गरिएको धारा 29 को शोषण विरुद्धको हकको विषयमा के व्यवस्था गरिएको छ आउन सुरु गरौँ। यसमा भनिएको छ प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा कुनै आधारमा कसैलाई शोषण गर्न पाइने छैन, कसैलाई पनि विभेद गर्न, दास वा बाधा बनाउन पाइने छैन, कसैलाई पनि निजको स्वास्थ्य विरुद्ध काममा, इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सकिने व्यवस्थामा यो धाराले बाधा पुगाएको मानिने छैन भने उल्लेखित कार्य कानुन बमोजिम दण्डनीय हुनेछन् र पीडितलाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर नेपालको संविधानको धारा 29 को शोषणको हक विरुद्धको हकमा व्यवस्था गरिएको छ। भनेको कसै पनि व्यक्तिलाई शोषण गरेमा, धर्म प्रथा परम्पराको विरुद्धमा शोषण गरेमा, दास दासी बनाएमा, इच्छा विरुद्धका क्रियाकलापमा जबरजस्ती लगाउन चाहेमा आदि इत्यादि काम गरेमा कानुन बमोजिम दण्डनीय हुनेछन् र जसको क्षतिपूर्ति कसले बेहोर्नुपर्ने छ भन्दा पीडकले बेहोर्नुपर्ने छ पीडितलाई भनेर नेपालको संविधानको धारा 29 मा यो व्यवस्था थियो भने नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था गरिएको छ, जसमा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषणबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकासबीच समुचित सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन भनी नेपालको संविधानको धारा 30 मा व्यवस्था गरिएको स्वच्छ वातावरणको हकमा यो व्यवस्था उल्लेख गरिएको छ भने अर्को मौलिक हक मध्येको महत्त्वपूर्ण मौलिक हक हो नेपालको संविधानको धारा 31 मा उल्लेख गरिएको शिक्षा सम्बन्धी हक। नेपालको संविधानको धारा 31 मा उल्लेख गरिएको शिक्षा सम्बन्धी हकमा प्रत्येक नागरिकलाई कानुन आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। दुईमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। अपाङ्ग भएका र आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भने दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्थाहरू खोल्ने र सञ्चालन गर्ने भनेको मातृभाषाको प्रचार विकास गर्नका लागि, सम्वर्धन गर्नका लागि र मातृभाषामा शिक्षा प्रदान गर्न विद्यालयहरू खोल्न र सञ्चालन गर्न पाउने हक हुनेछ भनेर नेपालको संविधानको धारा 31 मा रहेको शिक्षा सम्बन्धी हकमा यी कुराहरू उल्लेख गरेका थिए भन्दै आजको यो भिडियोमा नेपालको संविधानको धारा 19 मा व्यवस्था गरिएको सञ्चारको हक, धारा 20 मा व्यवस्था गरिएको न्याय सम्बन्धी हक हुँदै धारा 30 मा व्यवस्था गरिएको स्वच्छ वातावरणको हक र धारा 31 मा व्यवस्था गरिएको शिक्षा सम्बन्धी हकको विषयसम्म आजको यो भिडियोमा समावेश गरेँ। तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै बाँकी धारा र बाँकी मौलिक हकको विषयमा अर्को भिडियोमा समावेश गर्नेछु भन्दै आजको यो भिडियोमा यति नै कुराहरू साभार गर्दै आजको यो भिडियो यहीँ समापन गर्छु। जाँदा जाँदै तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। साथै यदि यो यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईहरूको अध्ययनरत जीवनलाई सहायता पुर्याउँछ भन्ने अपेक्षा गर्नुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला र धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याउनका लागि भिडियोलाई सेयर गर्न नबिर्सनुहोला भन्दै नयाँ भिडियोमा नयाँ विषयवस्तुका साथ अर्को भिडियोमा हामी भेट्ने बाचाका साथ आजको यो भिडियो यहीँ समापन गर्छु। नमस्कार, तपाईको बाँकी समय शुभ बितोस्।